यहाँ राख्नुभएको छ यो सामान यहाँ।
यसरी गाडीमा उहाँहरूको सामान राखिएको छ। दर्शकबिन, तपाईँहरूलाई मैले देखाइरहेको दृश्य काठमाडौँको थापाथलीको बागमतीमा रहेको किनारैमा रहेको सुकुम्बासीहरूको स्थान देखाउँदैछु। यहाँ पुरै खाली गर्न लागिरहेको छ। घन्टीको झन्डा झुन्डाएको छ, तर सरकार घन्टीकै छ। तैपनि यहाँ सुकुम्बासीहरूको गाडीमा सामानहरू देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी सामानहरू घरबाट निकाली होटलमा लैजाने क्रम जारी नै छ।
बिहान 6 बजे सरकारले डोजर चलाउँदै थियो। तपाईँका मतदातालाई जोगाउन तपाईँ के गर्दै हुनुहुन्छ अहिले?
यो पनि यो खासमा हामीसँग आधिकारिक रूपमा कसैले सरसल्लाह गरेको छैन। यतिसम्म कि यहाँ जाने नागरिकहरू, यहाँ बस्तीभित्रका नागरिकहरूसँग सरसल्लाहसम्म भएको छैन। हामीले तपाईँहरू जस्तै लोकप्रिय मिडिया मार्फत यी समाचारहरू, यी सूचनाहरू प्राप्त गरेका छौँ। हामीसँग पनि यो विषयमा आधिकारिक रूपमा छलफल भएको छैन र नागरिकहरूसँग जो यहाँ स्थायी रूपमा बसोबास गर्दै आइरहनु भएको छ, अस्थायी रूपमा बसोबास गर्दै आइरहनु भएको छ, उहाँहरूलाई पनि कहाँ जाने हामी भन्ने कुरामा उहाँहरू आफै दुविधामा हुनुहुन्छ। राति आइयो अनि माइकिङ भयो, यहाँबाट चाहिँ तपाईँहरू सर्नुहोस्, होटलमा बस्नुहोस् भनियो, तर हामीलाई अपाङ्गता भएका व्यक्तिहरू अघि तपाईँहरूले प्रत्यक्ष रूपमा स्थलगत रूपमै देख्नुभयो, त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले कहाँ कसरी पुनर्स्थापना गर्ने भन्ने दीर्घकालीन योजना नबनाइकन लोकप्रियताको लागि, अझ म त भन्छु सस्तो लोकप्रियताको लागि सरकारले लिएको यो निर्णय गलत छ। र ठिक छ, विकास चाहिँ यसरी विनाशले विकास हुँदैन, विनाश गरेर विकास हुँदैन। यी नागरिकहरूको दीर्घकालीन रूपमा भूमिको व्यवस्थासहित, भूमिको स्वामित्वसहित उहाँहरूलाई बस्ने वासस्थानको व्यवस्था गरेर यहाँबाट पुनर्स्थापना गराउन सकिन्थ्यो। यसको निमित्त छलफल हुन पर्थ्यो, यहाँका नागरिकहरू जानकार हुन पर्थ्यो, हामीले के खाने, हामी कहाँ जाने भन्ने कुराको अन्यलतामा यो गरेको निर्णय चाहिँ खेदजनक छ। तपाईँहरूको लोकप्रिय मिडिया मार्फत सरकारलाई म चेतावनी दिन चाहन्छु, यहाँ नेपाल सरकारको न्यूनतम दायित्व भनेको नागरिकहरूको जीवन रक्षा गर्नु हो र यो रक्षा गरोस् भनेर अनुरोध पनि गर्न चाहन्छु। र तपाईँहरू सबै नागरिक, न्यायप्रेमी नागरिकहरूको तर्फबाट यहाँका नागरिकहरूको पक्षमा वकालत गरिदिनको लागि पनि अनुरोध गर्छु।
अहिले प्रतिनिधि सभामा भएका जो राष्ट्रिय दलहरू छन्, यो दलहरूसँग छलफल गरेन सरकारले?
हामी पनि प्रतिपक्षमा छौँ नि त। यहाँ यो त तपाईँले भने जस्तै यो काठमाडौँ क्षेत्र नम्बर 1 हो र यो महानगरपालिकाको वडा नम्बर 11 मा अवस्थित थापाथली बस्ती यो काठमाडौँकै मुटुमा छ। हामी यहीँ सबै साथीहरू अभाइलेबल छौँ। म पनि यहाँको
जनप्रतिनिधिमा उठ्नु भएको थियो,
दावेदार उम्मेदवार हुँ। संसदको काठमाडौँ क्षेत्र नम्बर 1 को तर्फबाट म पनि एउटा उम्मेदवार हुँ। उम्मेदवार भएको हैसियतले यहाँका नागरिकको विषय मेरो चासोको विषय बन्छ र उहाँहरूको जीवन रक्षा गर्ने मेरो पनि दायित्व बन्छ।
अब के गर्नुहुन्छ त? भोलि बिहान 6 बजे त डोजर चल्छ हेर्नुहोस्।
हामी सशक्त ढङ्गले प्रतिकार गरिरहेका छौँ, प्रतिकार गर्छौँ।
के भोलि नेकपा सडकमा आउँछ? त्यसो त नागरिकको पक्षमा सडकमा आउनुहुन्छ तपाईँहरू?
अवश्य हामी सडकमै छौँ, तपाईँसँग नागरिकको पक्षमा तपाईँहरूसँग सडकमै उभिएर नागरिकलाई समस्या भएकै भूगोलमा उभिएर यही बस्तीभित्रबाट म प्रत्यक्ष रूपमा तपाईँहरूसँग संवाद गरिरहँदाखेरि तपाईँले गर्ने यो प्रश्नै मिलेन नि। अभियसली म त सडकमा नागरिकसँग छु, जनतासँग छु, किन हुन्न, किन आउँदिनँ, आउँछु नि।
होइन, भोलि बिहान 6 बजे तपाईँ डोजरको अगाडि उभिन आउनुहुन्छ नि।
मेरा नागरिकको रक्षाको निमित्त नेपाल सरकारले यो आफ्ना नागरिकको जीवन रक्षा गर्ने दायित्व मेरो होइन भनेर पन्चिरहँदा हामी त्यो गर्न सक्दैनौँ। उहाँहरूको जीवन रक्षा गर्ने दायित्व हाम्रो पनि हो। यो साझा दायित्व तपाईँहरू सबैसँग मिलेर उहाँहरूलाई चाहिँ उहाँहरूको दीर्घकालीन पुनर्स्थापनाको निमित्त हामी पहल गर्छौँ, हामी उहाँहरू सँगसँगै रहन्छौँ।
चुनावको बेलामा सुन्नु न, चुनावको बेलामा रवि लामिछानेले सुकुम्बासीमा बस्तीमा डोजर लाग्यो भने मेरो छातीमा डोजर लाग्छ भन्नुभएको के भन्नुहुन्छ?
यो त उहाँको विषय हो, उहाँले भनेका विषय अहिले सामाजिक सञ्जालमा चौतर्फी रूपमा आएका छन्, आलोचनाका विषय भएका छन्।
अब डोजर पनि लाग्ने भयो यो सुकुम्बासी बस्तीमा।
उहाँलाई पनि मेरो चाहिँ विनम्रतापूर्वक आग्रह छ, तपाईँ हामी सबै मिलेर यी नागरिकको दीर्घकालीन पुनर्स्थापनाको लागि ठोस पहल गरौँ, छलफल गरौँ, निकास निकालौँ, उहाँहरूको भूमिको स्वामित्वसहित वासस्थानको व्यवस्था गरौँ, उहाँहरू बस्ने ठाउँमा शिक्षाको पहुँचभन्दा बाहिर नहोस् त्यो ठाउँ, यातायातको पहुँचभन्दा बाहिर नहोस्। यहाँ धेरै बिरामीहरू हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ। यसरी हामी यत्रो सङ्ख्यामा यो बस्तीभित्र पटक पटक आइरहँदा यहाँ भएका बालबालिकाको मानसिक स्वास्थ्य बिग्रिरहेको अवस्था छ। यी सबै कुरा मध्यनजर गरेर ठोस योजना बनाएर समाधानको निमित्त सहकार्य गरौँ भन्छ।
अब तपाईँले भने जस्तो यहाँ
म मेरो एउटा लास्ट सोध्छु, तपाईँ त अहिले बस्तीका नागरिकहरूलाई भेट्दै जानुभयो, नागरिकहरूको भनाइ के छ? धेरै डराउनु भएको छ, तर्सित हुनु भएको छ, भोलि बिहान डोजर चल्दैछ अरे भनेर कहीँ कहीँ त हामीले अब कतै सर्दै आएको पनि देख्यौँ। के भन्नुहुन्छ यहाँका नागरिकहरूले?
होइन, नागरिकहरू त्रसित हुनुहुन्छ, तपाईँले भने जस्तो आतङ्कित हुनुहुन्छ।
तपाईँले त भेट्नु भएको छ।
अझ म भन्छु, उहाँहरूको समस्या धेरै छ। अपाङ्गता भएका मानिसहरू हातबाट पिप बगाएर बस्नुभएको छ। हामीसँग खानको लागि स्रोत छैन, हामीसँग भूमि छैन, हामीसँग बस्ने ठाउँ छैन। कसैले हामीलाई डेरा दियो भने हामी त्यो एफोर्ड गर्न सक्ने, डेरा भाडा तिर्न सक्ने क्षमता छैन, हामी कहीँ पनि जान सक्दैनौँ, हाम्रो रक्षा गरिदिनुहोस् भनेर भनिरहँदाखेरि उहाँहरूको जीवन रक्षा गर्ने हाम्रो न्यूनतम दायित्व हो नि त। त्यो कुराबाट सरकार चाहिँ वञ्चित हुनु हुँदैन, भाग्नु हुँदैन। लोकप्रियताले विकास गर्ने होइन, नागरिकको समस्यासँग आएर समाधानको बाटो खोजौँ न। समाधानै नभएको समस्या त बिल्कुल छैन, यो समाधान भएको विषय हो। र भूमि आयोगले पटक पटक तपाईँका चाहिँ हरेक समस्याका निकासका बाटाहरू दिइरहँदाखेरि ती बाटामा हिँड्न किन नसक्ने हामी? यसको दीर्घकालीन समाधान चाहिँ हामीले खोज्नुपर्छ। ठिक छ, सहरभित्र यो चाहिँ तपाईँको काठमाडौँको मुटु थापाथलीको क्षेत्रमा यस्ता टहराहरू देखिँदा पनि यो चाहिँ यस यहाँको आन्तरिक पर्यटनलाई समस्या भइरहेको छ, यो खालको टहराहरू राख्नु हुँदैन भन्ने कुरामा हाम्रो सहमति छ। तर उहाँहरूको समाधान के त? यहाँ भएका मान्छे, यहाँ 145 घरधुरी छ, 800 भन्दा बढी नागरिकहरू यहाँ स्थायी रूपमा अस्थायी रूपमा बसोबास गर्नुहुन्छ लामो समयदेखि। मलाई सम्झना छ, मैले मेरो चेतना आउँदाखेरि यहाँ तपाईँको प्लास्टिकले बेरेर आगो बालेर टुकी बालेर मान्छेहरू नागरिकहरू चाहिँ जीवनचर्या गुजार्नुहुन्थ्यो। त्यो ठाउँ त्यो देखेर आएको हामी निरन्तर उहाँहरूको पक्षमा सहकार्य गर्दै गर्दै अहिले हामीले यहाँ बत्ती दिन सफल भएका छौँ, हामीले बत्ती ल्याउन सफल भएका छौँ, पानीका विभिन्न ठाउँमा ट्याङ्कीहरू राख्न सफल भएका छौँ। कम्तीमा उहाँहरूको दीर्घकालीन पुनर्स्थापनाका लागि ठोस योजना बनाएर आउन सहकार्य गरौँ, हामी सहयोग गर्न तयार छौँ। हामी प्रतिपक्षको भूमिकामा रहेर यहाँ भएका नागरिकहरूलाई कन्भिन्स गरेर तपाईँहरू यहाँ त नागरिक त जान चाहनुहुन्न, किनभने उहाँहरूका दैनिकी यहाँसँग जोडिएका छन्, छिमेकी चिन्नुहुन्छ, किराना पसले चिन्नुहुन्छ, किराना पसलेबाट ले उधारो दिन्छ। केही साथीहरू यहीँका व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गर्ने खालको वातावरण छ। त्यो भएर उहाँहरू यहाँ छोड्न मान्नुहुन्न। तर उहाँहरूलाई तपाईँहरूको दीर्घकालीन समाधान यो होइन, दीर्घकालीन समाधान सरकारले ल्याएको यो हो, यसमा चाहिँ हामी सहकार्य गर्नुपर्छ, सघाउनुपर्छ सरकारलाई भनेर हामी आफै आवाज उहाँहरूलाई कन्भिन्स गर्ने कुरामा, उहाँहरूका विषयहरूलाई चाहिँ सम्बोधन गर्ने कुरामा हामी सहयोग गर्थ्यौँ, सहकार्य गर्थ्यौँ। त्यसो नभएर सरकारले दादागिरी शैलीमा, अझ भनौँ गुन्डागर्दी शैलीमा माइकिङ गरेको भरमा अब अहिलेबाट यहाँ सिन्डिकेट लगाएर मान्छे छिर्न नदिने अवस्था पनि हुनसक्छ। तपाईँहरूले धेरै मिडियाहरूले न्युज सम्प्रेषण गरेकै भरमा तपाईँहरूलाई पनि यहाँ प्रतिबन्ध लगाउन सकिन्छ भोलि। योभन्दा अगाडि पनि त्यो अभ्यास भएकै हो। गत साल पनि 2 बजे राति यहीँको बासिन्दालाई यो सिन्डिकेट लगाएर यहाँभन्दा बाहिर राखेर बस्तीलाई भत्काउने प्रयत्न गरिएको थियो। त्यति बेला पनि त्रसित हुनुभयो नागरिकहरू, अनाहकमा कुटाइ खानुभयो, कति समय जेल जीवन बिताउनु भयो, कति त्यही आन्दोलन क्रममा अपाङ्गता हुनुभएको छ। त्यसकारण पनि उहाँहरूले आन्दोलन छेड्न त सक्नुहुन्न होला, तर उहाँहरूको आवाज के त? उहाँहरूको विषयमा कसले बोलिदिने? कसै न कसैले त बोल्नुपर्छ होला।
सरकारले के भनेको छ भने उहाँ जसरी सुकुम्बासीहरूलाई पनि त यहाँ 2-3 थरीका सुकुम्बासी छन् भन्ने भनेको छ, जबसम्म पहिचान हुँदैन त्यतिन्जेलसम्म होटलमा राख्ने, लजमा राख्ने भनेर भनेको छ।
कसरी सम्भव छ र? ठिक छ, हामी पनि त्यो त निरन्तर धेरै साल अगाडिदेखि भन्दै आइरहेका छौँ, वास्तविक सुकुम्बासीको पहिचान गरौँ, वर्गीकरण गरौँ, को सुकुम्बासी हो को सुकुम्बासी होइन उनीहरूको विषयमा चाहिँ अनुसन्धान गरेर वास्तविक सुकुम्बासीलाई त न्याय दिनु पर्यो नि त। वास्तविक भूमिहीनहरूलाई भूमिको अधिकारबाट संविधानले प्रदत्त गरेको हक अधिकारबाट वञ्चित गराउनु भएन। संविधानले प्रदत्त गरेको हक अधिकार अरू नागरिकले पाए जस्तै सुकुम्बासी नागरिक पनिहरू पनि नागरिक हुन्, यो देशको जनताहरू हुन्, त्यसकारण उहाँहरूले प्राप्त गर्नुपर्छ भनेर हामीले निरन्तर भनिरहेका छौँ। यसको त धेरै लामो समयदेखि हामीले को सुकुम्बासी हो को होइन छानबिन बनाऊ, छानबिन आयोग पनि गठन भयो, आयोगले काम गर्न सकेन, त्यो फरक पाटो छ। हामी सघाउँछौँ भनेर हामीले निरन्तर भनिरहेकै छौँ, हामी सघाउँछौँ पनि।
अब तपाईँले भने जस्तो यो क्षेत्रमा झन्डै 145 घरधुरी रहेको बुझ्नमा आएको छ। यो सुकुम्बासी बस्ती क्षेत्रमा यहाँ 800 भन्दा बढी नागरिक रहेको सङ्ख्या छ। अब तपाईँले भने जस्तो भोलि होइन या रातिबारी डोजर चल्न सक्छ, सरकारले त्यो तयारी गरिराखेको छ। अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँको पार्टी पनि प्रतिपक्षमा छ। तपाईँहरू राति सुकुम्बासीको पक्षमा उहाँहरूको न्यायको लागि डोजर हान्दै गर्दा छाती थाप्न आउनुहुन्छ कि आउनुहुन्न?
अवश्य आउँछु नि, छाती थाप्नै आएको त अहिले पनि आउनुहोस् न, को आउनुहुन्छ, हामी यहाँ बहस गर्नै आएको हो नि हामी त होइन र। हाम्रा थुप्रै साथीहरू यहाँ तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीकोबाट प्रतिनिधित्व गर्नुभएका साथीहरू हुनुहुन्छ। हाम्रो त यहाँ सङ्गठनै छ, सङ्गठनै लडिरहेको छ, यहाँका नागरिकहरूको न्यायको निमित्त सङ्गठन निरन्तर अहिले मात्र होइन निरन्तर लडिरहेको छ। छाती थाप्न आउँदिनँ भन्ने त तपाईँको प्रश्नै मिलेन, सन्दर्भै मिलेन। म त छाती थाप्न मात्रै होइन, प्रतिकार गर्न सशक्त ढङ्गले उहाँहरूको सुरक्षा गर्नको निमित्त आएको।
निरन्तर उहाँहरूको पक्षमा तपाईँहरू सडकबाट संसदबाट लड्नुहुन्छ। त्यसो भए।
अवश्य अवश्य लड्छौँ, सडकमा हामी छौँ, संसदमा निर्वाचित भएर जानुभएका सांसदजीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यहाँका विषयवस्तुहरू भनेकै छौँ, वास्तविक कुरा यो हो भनेर विवरणै पठाएका छौँ। तपाईँले भने जस्तो यहाँ तपाईँले यो बागमती खोलाको कोरिडोरमा मात्रै नभएर यो थापाथलीको सुकुम्बासी बस्तीभित्र मात्रै 145 घरधुरी छ र यहाँ 800 भन्दा बढी जनसङ्ख्या छ। सधैँभरि विभिन्न राजनीतिक दलका नेतृत्वहरूले यसलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्नुभयो। यस्तो असहज परिस्थितिमा उहाँहरूको संरक्षण गर्न उहाँहरू नआउँदा चाहिँ खिन्न लाग्दो रहेछ, अलिक नमिठो लाग्दो रहेछ।
तपाईँ उम्मेदवार हो, तपाईँले हार्नुभयो, तपाईँलाई यहाँको नागरिकले भोट हाले कि हालेनन् खुलाइदिनुहोस् न आज, तपाईँलाई थाहा छ होला नि।
यहाँका नागरिकहरूको पनि अवश्य हाल्नु भएन। भोटको सन्दर्भमा भोट हाले पनि नहाले पनि उहाँहरू काठमाडौँ क्षेत्र नम्बर 1 मा बस्नुहुन्छ।
तर तपाईँ सधैँ हुनुहुन्छ क्या यो क्षेत्रमा?
त्योभन्दा ठुलो कुरा उहाँहरू यो देशको नागरिक हो।
यहाँको नागरिकको लागि तपाईँ बाढी आउँदा पनि देख्छौँ हामी, तपाईँ अप्ठ्यारो पर्दा पनि आउनु भएको हुन्छ, भोट चाहिँ हाले कि हालेन आज खुलाइदिनुहोस् न।
भोट हाले पनि नहाले पनि उहाँहरूप्रति मेरो सधैँ सम्मान छ, उहाँहरूको जीवन रक्षा गर्ने मेरो न्यूनतम दायित्व रहन्छ। र अहिले मात्रै होइन, लामो समयदेखि म उहाँहरूसँग छु र निरन्तर उहाँहरूले न्याय नपाएसम्म सँगसँगै रहनेछु।
धन्यवाद।
हस्, धन्यवाद।